यसै गरेर विद्यार्थी नेतागण, मजदुर नेतागण, युवा साथीहरू सबैलाई म हार्दिक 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 अभिवादन गर्दछु। हामी संसारका मजदुरहरूले फर्स्ट मेलाई सम्झिन्छौँ। हामी मजदुरहरूको खुसीको दिन फर्स्ट मेलाई संसारका मजदुरहरूले जसरी सम्झिन्छन्, त्यसै गरेर नेपालको यातायात क्षेत्रका मजदुरहरूले असार 9 उहाँहरूको क्यालेन्डरमा रहनेछ। यो असार 9 40 वर्ष अगाडि पञ्चायती व्यवस्थासँग जुधेर सङ्गठन निर्माण गरेको दिन हो। त्यही कारणले आज नेपालका यातायात क्षेत्रका मजदुरहरूले मेचीदेखि महाकालीसम्म यो उत्सव मनाइरहेका छन्। यो दिन ल्याउनका निमित्त कमरेड छविलाल लम्साल, कमरेड महेन्द्र बुढाथोकीको महत्त्वपूर्ण उहाँहरूको आन्दोलन रहेको थियो। म आज उहाँहरू हुन्न, उहाँहरूलाई म स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरेर अहिले पनि रमेश कमरेड हुनुहुन्छ, विष्ट कमल बुढाथोकी हुनुहुन्छ। उहाँहरूको पञ्चायती व्यवस्थासँग जेल नेल सबै थोक तयारी भएर यो सङ्गठन निर्माण भएको हो। त्यसो हुँदाखेरि म उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मानिसहरू भन्ने गर्दछन्, खलासी, ड्राइभर, कन्डक्टर, उहाँहरूको केही पनि बुझाइ हुँदैन, जानेको हुँदैन भन्ने कुरा हुन्छ। तर यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन तिनै हेल्परहरूले, तिनै कन्डक्टरहरूले, तिनै ड्राइभरहरूले स्थापना गरेर आज मेचीदेखि महाकालीसम्मका विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हातैमालो गरेर अगाडि बढ्न सफल भएको छ। हिजो 2036 सालमा बहुदल या निर्दल भन्ने आन्दोलनमा पनि सरिक भएर आन्दोलन गर्नुभयो। 46 सालको आन्दोलनमा सरिक भइयो, 62-63को आन्दोलनमा सरिक भइयो। त्यसो हुँदा नेपाललाई समृद्ध बनाउने जो आजको अभियान छ नेपाल सरकारको, त्यो नेपालको सरकारको समृद्ध बनाउने अभियानमा समेत नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण म आदरणीय कन्डक्टर साथीहरू, हेल्पर साथीहरू, ड्राइभर साथीहरूलाई भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आउनुहोस् नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनमा अगाडि बढ्नुहोस्, सामाजिक प्रतिष्ठाहरू कायम गर्न अगाडि बढ्नुहोस्, देशलाई अगाडि बढाउनका निमित्त अगाडि बढ्नुहोस्। तपाईँहरूकै दाजुहरू कमरेड छविलाल लम्साल, कमरेड महेन्द्र बुढाथोकी, रमेश विष्टहरू तिनै कन्डक्टर, तिनै ड्राइभर, तिनै खलासीहरू नै हुनुहुन्थ्यो, हेल्पर नै हुनुहुन्थ्यो। आज यो सङ्गठन नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पनि चिन्दछ। It one from Nepal, president mister Bhim Jwala भनेर उहाँलाई सम्मान व्यक्त गरिन्छ। अहिले जर्मनमा जर्मन ट्रेड युनियनले जान्दछ, अमेरिकन ट्रेड युनियन जान्दछ, हङकङ ट्रेड युनियनले जान्दछ। यसकारण यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनलाई हाम्रा चालक, कन्डक्टर, हेल्पर साथीहरूको जो हिजोदेखिको आजसम्मको महत्त्वपूर्ण भूमिका छ। अहिले हामी असार 9 गते भनिसकेपछि हरेक रक्तदानको क्यालेन्डर चाहिँ विभिन्न सामाजिक संस्थाहरूले झुन्डाइरहेका हुन्छन्। यसकारण धरानमा पनि असार 9 गतेका दिन रक्तदान कार्यक्रम हुनेछ। अघि नै दाइले भनिसक्नुभयो, रक्तदान भनेको जीवनदान हो। यो जीवनदान महत्त्वपूर्ण दान हो, योभन्दा अर्को ठुलो दानै हुन सक्दैन, अघि नै पनि भनिसक्नुभयो। अब अहिले त मलाई आज नयाँ ढङ्गले पनि अगाडि गएको मैले भेटेँ, मलाई खुसी लागिरहेछ। दन्तकाली लायन्स क्लबसँग हातैमालो गरेर अगाडि बढेको रहेछ। अझै आउने दिनहरूमा अरू अरू सङ्घ संस्थाहरूसँग पनि हातैमालो गर्दै अगाडि बढ्नेछ देश निर्माण गर्नका निमित्त। अब मजदुरको ड्राइभरहरूको तलब भत्ता, नियुक्ति पत्र आदिमा मात्र यो सङ्गठन सीमित रहेन, अब देश निर्माण। यसै कारणले आज हाम्रो धरान नगरपालिकाको मेयर साहब पनि यहाँ उपस्थिति रहने कुरा थियो, आउनु भएन, भ्याउनु भएन। म तपाईँहरूलाई एउटा शुभ कुरा बताउँछु। आज ललितपुरमा तपाईँहरूकै सङ्गठनको शक्ति, तपाईँहरूकै सङ्गठनको बलका कारणले हिजो प्रधानमन्त्री भइसक्नु भएको माधव कुमार नेपाल उपस्थिति रहँदै हुनुहुन्छ भन्ने मैले सुनिरहेको छु। त्यसो हुँदाखेरि यो सङ्गठनको बल, यो सङ्गठनको शक्ति देश निर्माण गर्ने शक्ति हो। यो कुरामा हामी गर्व गरौँ भन्दै आजको जो 40औं स्थापना दिवसको कार्यक्रम छ भव्यताका साथ सम्पन्न गर्न सफल रहनुहोस्। हाम्रो धरानको कमल भट्टराईजी, हाम्रो लक्ष्मी बानियाजी, लगायतको नेतृत्वले पनि सामाजिकहरू कुरा अब अहिले मैले सुनिरहेको छु, धरान थानामा केही कार्यक्रम पर्यो, केही अप्ठ्यारो पर्यो भनेदेखि हाम्रो पार्टीदेखि लिएर सामाजिक संस्थाहरूले कमल भट्टराईलाई सम्झिनु पर्ने दिन पनि आएको छ, लक्ष्मी बानियालाई सम्झिनु पर्ने दिन पनि आएको छ। हिजो मजदुरहरू आउँदाखेरि मजदुरको नेताहरू आउँदा ज्यानमाराको नेता आयो भन्ने कुरा हुन्थ्यो। थानामा जाँदाखेरि ड्राइभर साथीलाई निकाल्न जाँदा ज्यानमाराको नेताहरू आयो भन्ने हुन्थ्यो। अब देश निर्माण गर्नेहरूको नेता, देशलाई समृद्ध बनाउनेहरूको नेता भन्ने तहबाट चिनाउँदै यो सङ्गठनले अगाडि बढेको छ। त्यसो हुँदाखेरि अझै प्रगति गर्दै जाउँ, म शुभकामना व्यक्त गर्दछु। धन्यवाद, अभिवादन।